दर्शकबिनहरू सम्पूर्णमा नमस्कार र तपाईहरु अहिले हेर्दै हुनुहुन्छ मायालु मिडिया युट्युब च्यानल। दर्शकबिनहरू, यतिखेर नेपालमा भोकमरी सङ्कटकाल बेरोजगारीको संख्या दिनौदिन बढ्दै गएको छ। झन्डै यस महामारीमा नेपालमा प्रतिदिन 100 भन्दा बढी मानिसहरू मरिराखेका छन्। यस्तो बेलामा विपन्न, गरिबी र असहाय भोकमरीहरूलाई केही राहत बाँड्नुको सट्टामा यतिखेर हाम्रो नेपाल देश सरकार केही ठुला राजनीतिक दलका पार्टीहरू भने तछाड र मछाड गरिरहेका छन्। आखिर यस्तो नेपालमा किन भइरहेको छ त? यही हो सेवा, यही हो राजनीतिक पार्टीको काम। र यता पुष्पकमल दाहालले भन्छन् कुनै पनि पदमा नबस्ने घोषणा गरेका छन्। यता माधव कुमार नेपालले पनि ओलीलाई अब आउने चुनावमा 10 सिट ल्याएर देखाउनुहोस्, प्रधानमन्त्री ओलीज्यू म राजनीति छोड्छु भन्दै कडा जवाफ दिएका छन्। सुनौ अब विस्तृत जानकारी यहाँबाट र भिडियो अन्तिमसम्म हेरेर साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अब कुनै पनि पदमा नबस्ने घोषणा गरेका छन्। प्रचण्ड नेपाल समूहको नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदको लोभ र भागबण्डाको कारण सङ्घर्ष सुरु नभएको बताउनु भएको छ। सोमबार एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन प्रथम राष्ट्रिय परिषद बैठकमा बोल्दै अध्यक्ष प्रचण्डले राजनीतिक कार्यदिशा र विचारमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रहार गरेको कारण सङ्घर्ष सुरु भएको स्पष्ट पार्नुभयो र आफूलाई प्रधानमन्त्री र कुर्सी पदको लागि झगडा गरेको केपी ओली गुटका प्रतिक्रियावादी तत्त्वहरूले आरोप लगाउने गरेको बताउँदै अध्यक्ष प्रचण्डले त्यो सत्य नभएको दावी गर्नुभयो र उहाँले भन्नुभयो, हाम्रो लडाईँ विचार र राजनीतिमै हो, केपीसँग प्रधानमन्त्री र कुर्सीको लागि लडाईँ हो कि भन्ने गर्छन्। यो प्रचार केपी गुटका प्रतिक्रियावादी र अवसरवादीहरूले गर्ने गरेकै हो। उहाँले थप्नुभयो, हामी पदको लागि होइन, विचारको पद्धति र सिद्धान्तका निम्ति हाम्रो लडाईँ हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदनमा राजनीतिक कार्यदिशा र विचार स्पष्ट लेखिए पनि केपी ओलीले ठिक त्यही कार्यदिशा र विचारमाथि पार्टी एकतादेखि नै प्रहार गर्दै आएपछि सङ्घर्ष सुरु भएको अध्यक्ष प्रचण्डले स्पष्ट पार्नुभएको छ। आफूले पार्टी एकता बचाउन राजनीतिक प्रतिवेदन र नेकपा विधानमा गरिएको व्यवस्थालाई बचाउन पद छोड्दै हिँडेको प्रचण्डको भनाइ छ। आधा आधा कार्यकाल प्रधानमन्त्रीको सहमति भए पनि पार्टी एकता बचाउन 5 वर्ष प्रधानमन्त्री हुन केपी ओलीलाई दिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मैले पार्टी एकता बचाउन र विधानमा भएको व्यवस्था बचाउन पद छोड्दै हिँडेको हो। प्रधानमन्त्री नै तपाईँ 5 वर्ष चलाउनुहोस् न, बराबरी भए पनि मलाई पार्टी चलाउन दिए पुग्छ। दुःख गर्छु देशभर भनेर भन्दा पनि सुख नपाएको मान्छे हुँ म। अध्यक्ष प्रचण्डले नेकपाको आन्दोलनलाई विचार र सङ्गठनलाई बदनाम गराउनेहरूले मात्रै पद र कुर्सीको कारण पार्टी यो स्थितिमा आएको भनेर भन्ने गरेको बुझ्न सबैलाई आग्रह गर्नुभएको छ। त्यस्तै गरी दर्शकबिनहरू, इन्डियाबाट युएईका फ्लाइटहरू जुन 30 सम्म रद्द गरिएको छ। यसको मतलब नेपालबाट हिजो आज नै नियमित उडान हुने सम्भावना देखिँदैन। तसर्थ आफ्नो कम्पनी, बैंक वा आर्थिक कारोबार भएका सङ्घ संस्थाहरूसँग बराबर सम्पर्कमा रहिरहनुहोला। त्यस्तै गरी दर्शकबिनहरू, ओलीज्यूले आउने चुनावमा 10 सिट ल्याएर देखाउनुहोस्, म राजनीतिक छोड्छु भन्दै नेता माधव कुमार नेपालको चर्को आवाज उठेको छ। सर्वोच्च अदालतले नेकपाको नाम विवादको फैसला टुङ्गो लगाउँदै 23 फागुनमा पूर्व एमाले र पूर्व माओवादी बिताएपछि वर्तमान एमाले भित्र पेलाइएमा परेको माधव नेपाल समूहले नयाँ पार्टी गठनको प्रक्रिया अघि बढाएको छ। नेपाल पक्षका दुई निकट कार्यकर्ताले दुई दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। युवा नेता जीवन राई र अध्यक्ष रहेको नयाँ दलको नाम नेपाल कम्युनिस्ट पार्टी एकीकृत राखिएको छ। उनी माधव पक्षका रहेका अनेरास बियुका पूर्व विद्यार्थी नेता समेत हुन्। गत वैशाख 7 गते दल दर्ताको निवेदन परे पनि दर्ता हुने क्रममा रहेको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। नयाँ दल दर्ता गर्दा पार्टीको नाम नेकपा एकीकृत र चुनाव चिन्ह कलम प्रस्ताव गरिएको छ। सबै प्रक्रिया पुगेको रहेछ भने आयोगको निर्णयबाट दल दर्ता हुने जनाइएको छ। राईले आफू अध्यक्ष रहेको 25 संसदीय कार्य समिति सदस्य रहेको पार्टी दर्ताको लागि आयोगमा निवेदन दिएको समेत बताएका छन्। यस्तै नेकपा लोकतान्त्रिक पनि दर्ताको तयारीमा छ। सुदीप रुवाली अध्यक्ष र सृष्टि बराल महासचिव रहेको उक्त पार्टी निषेधाज्ञाका बीच दर्ताका लागि गए पनि आयोगले विधान नमिल्नेको भन्दै फिर्ता लिन पठाएको हो। दल दर्ताका लागि निवेदन आएको तर त्यो प्रक्रियामै रहेको आयोगले जनाएको छ। विधानमा संशोधन गरेर बिहिबार पुनः दर्ताका लागि निवेदन दिएको रुवालीले बताए। रुवाली माधव नेपाल पक्षीय युवा सङ्घीय केन्द्रीय सदस्य हुन् र चितवनका रुवालीले यो समूहमा अध्यक्ष नरेश साई र उपाध्यक्ष नितेश पौडेल लगायतको लाहापछि दल दर्ताका लागि निवेदन दिएको बताइएको। वास्तविक कार्यसमितिको पदाधिकारीमा उपाध्यक्ष धीरेन्द्र शाही, सचिव वासुदेव भट्टराई र कोषाध्यक्ष निर्मला कोइराला रहेका छन्। त्यस्तै सदस्यहरूमा हिरा सिंह धामी र विपिन बनेम, सुशीला कर्माचार्य, सम्झना कार्की र धनबहादुर लामा, अजय कुमार पटेल, पूजा राई, दिनेश लामा, दिनेशमान श्रेष्ठ, दानबहादुर थापा मगर, सुमित्रा शाह र भागरथी पन्त सेठाई, ईश्वरी बुढाथोकी लगायत छन्। र माधव नेपाल समूहका मुख्य नेताहरूको सहमतिमै संस्थागत ढङ्गले विधान मस्यौदा गरेर दल दर्ताका लागि निवेदन गरिएको एक सदस्यले बताएका छन्। उनीहरूको पार्टीको चुनाव चिन्ह तारा माग रहेका छन्। सोमबार बसेको थायी कमिटीले बैठकको पार्टीबाट नेपालसहित झलनाथ खनाल, भीम रावल सहितका 11 नेतालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको छ। निष्कासनमा पर्नेमा समानुपातिकबाट सांसद बनेका राजकुमारी झाँक्री र मुकुन्द्र नेउपाने र कलिला खातुन र सरला यादव र पुष्पकुमारी कर्ण, निरादेवी जैरू, पुष्पा कर्ण र कायस्थ कर्ण, कल्याणी खड्का समेत छन्। र यस्तै ओलीले निर्वर्तमानमा सांसदहरू विरोध खतिवडा, जीवन राम श्रेष्ठ, घनश्याम भूषाल र सोमप्रसाद पाण्डे, कृष्णलाल महर्जन र झपट रावल र झलनाथ खनाल र भवानी प्रसाद खापुङ, यज्ञ सुनुवार र सुरेन्द्र पाण्डे, मेटमणि चौधरी र दीपक प्रकाश भट्ट, नारायण खतिवडालाई स्पष्टीकरण सोधेका हुन्। नेपाल निकटका नेता एक शिखर अनलाइनसँग भने, कमरेड माधव कुमार नेपालले चैतको सुरुमै नयाँ पार्टीको लागि तयारी गरौँ, ओली जेठ 2 मा फर्कदैनन् भनेर भन्नुभएको थियो। तर हामीहरूले सकेसम्म एमालेमै बस्नुपर्छ, यतै मेहनत गरौँ भनेर रोक्यौँ। उनका अनुसार अहिले पार्टीबाट कारवाहीमा परे पनि सर्वोच्चको फैसला कुर्ने कि भन्ने तयारीमा नेपाल पक्ष रहेको छ। उनले थपे, हामीहरू पार्टी गठनको प्रक्रिया भित्रभित्रै अघि बढाएका छौँ, तर सर्वोच्चले संसद पुनर्स्थापना गर्ने नगर्ने भन्ने फैसला गर्यो भने एउटा अन्यल सकिन्छ। हामी पनि नयाँ पार्टी गठन गर्छौँ। हाल दर्ता हुन लागेका दुई पार्टीहरूलाई मिलाएर त्यसैमा मिसिएर जाने या नयाँ खोल्ने बारे अझै कुरा फाइनल नभएको स्रोतको भनाइ छ। विद्यमान कानुनी अडचनका कारण नेता नेपाललाई एमाले फुटाउनमा सहज भएन। र चुनावमा मिलेर जानेपछि माओवादीसँग एकता अहिले वर्तमान सरकार विरुद्ध 5 दलीय मोर्चाबन्दी भएको छ। नेता नेपाल यही मोर्चालाई आगामी चुनावसम्म निरन्तरता दिनुपर्ने अडानमा छन्। र नेपाल निकट स्रोत भन्छ, अहिलेको मुख्य एजेन्डा भनेको असंवैधानिक काम गर्ने प्रधानमन्त्री ओली र उनको टिमलाई जसरी पनि सत्ताच्युत गर्ने र चुनावमा पनि धुलो चटाउने, त्यसको लागि अहिलेकै गठबन्धनलाई कायम गरेर जाने हो भने चुनावमा ओलीको 10 सिट पनि आउँदैन। स्रोतका अनुसार यही गठबन्धनले निरन्तरताको निम्ति माओवादी तयार रहेको छ, तर काङ्ग्रेस भने निर्णय दिन सकेको छैन। किनकि काङ्ग्रेसलाई एक्लै चुनाव लड्दा आउने चुनावमा पहिलो पार्टी हुनबाट कसैले पनि रोक्न सक्दैन। सकेसम्म चुनावमा मिलेर जाने, बरु 50% सिट काङ्ग्रेसलाई नै दिने, बाँकी हामीले लिने हाम्रो योजनामा छ। काङ्ग्रेस सहमत नभए माओवादीसँग मिलेर चुनावमा जान्छौँ र ओलीलाई धुलो चटाउँछौँ, स्रोतले भन्यो। नेताहरूले तत्काल नयाँ पार्टी गठन गर्ने र भविष्यमा चुनावी चालमेलसँगै माओवादीसँग एकता गर्ने यो पक्षको योजना छ। तर नेताहरूले नयाँ पार्टी गठन गर्ने र एमालेको महाधिवेशनपछि आउने नेतृत्वसँग मिलेर फेरि एमालेमै मिसिनु पर्ने पनि कतिपय नेताको मत रहेको छ। अब ओलीसँग एक भएर जाने सम्भावना छैन। नेपाल समूहका 23 जना सहित 146 जना सांसदले सोमबार प्रतिनिधि सभा विघटनको विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता गरेका छन्। सोमबार बसेको एमाले थायी कमिटीको बैठकले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेर पार्टी हित विपरीत काम गरेको भन्दै नेपाल समूहका नेतामाथि कारवाही गरेको छ। नेता नेपाल झलनाथ खनाल र भीम रावल सहित 11 सांसदलाई पार्टीबाट निष्कासन गरिएको हो। एमालेमै बस्नुपर्छ भन्ने समूहले गत चैत 4 र 5 गते राजधानीमा गरिएको राष्ट्रिय सभा भेलाको निष्कर्ष नयाँ दल गठन भएको तर्क अघि सार्ने गरेको छ। तर त्यस यता परिस्थितिमा धेरै परिवर्तन भइसक्यो। अब एकै ठाउँमा बस्न सकिँदैन भन्ने निष्कर्षमा पुगिसकेका छौँ। नेपाल निकट ती नेताले थपे। सोमबार बसेको एमाले थायी कमिटीको बैठकले थप 12 जना सांसदलाई स्पष्टीकरण सोध्ने समेत गरेको छ। दर्शकबिनहरू, अहिलेलाई भने म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। हस्त।